हेलो फ्रेन्ड, welcome छ मेरो भान्सा घरमा। तपाईहरुलाई आज चाहिँ मेरो आज चाहिँ सन्डे हो, आज चाहिँ एकदम पास्टर डे हो। त्यही कारणले गर्दाखेरि म चाहिँ यहाँ छिटो छिटो काम गर्दैछु। आज चाहिँ सबैजनाले आफ्नो आफ्नो खाना लिएर आउँछ, त्यही कारणले गर्दाखेरि मेरो चाहिँ यहाँ चिकन रोल बनाउनु आँटेको। म चाहिँ चिकन रोलको लागि मैले यो लसुन लाउँदैछु। म चाहिँ लसुन लगाउँछु। यो लसुन मैले यसरी बनाएर राखेको छु है, केही पनि हुँदैन, महिना दिनसम्म राख्दाखेरि पनि केही हुँदैन हैन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यसरी राखेको छु। अब यो लसुन अलिक तातिएपछि मात्रै प्याज लाउनुपर्छ। ओलिभ ओइल त्यति साह्रो उयो हुँदैन, बेसी उयो गरिरहनु पर्दैन। ओलिभ ओइललाई चाहिँ खानतेल जस्तो होइन हैन, यसलाई जस्ट अलिकति तातियो भने भइजान्छ। मैले चाहिँ सबै कुरो रेडी गरेर राखेको छु अघि नै हैन, पकाउनुको लागि सबै कुरो रेडी गरेर राखेको छु। अनि यहाँ प्याजहरू काटेर रेडी गरेर राखेको छु हैन। यो काँक्रा पनि सबै रेडी गरेर राखेको छु। अनि यो रोटी यहाँनिर यस्तो खालको रोटी पाउँछ हैन, यो चाहिँ रोटी ठुल्ठुलो रोटी पाउँछ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो रोटी लिएर आएको। मलाई सजिलो हुन्छ बनाउनु, रोटी बेलिरहनु परेन नि। सानो खालको पनि पाउँछ, ठुलो खालको पनि पाउँछ है, भेराइटीको पाउँछ यो खालको रोटी, पकाएको रोटी चाहिँ। अब यो मासु पाकेपछि चाहिँ म धमाधम बनाउनु सुरु गरिहाल्छु, किनभने ढिलो हुन्छ, 10 बजीदेखिको हाम्रो चर्च सुरु हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँ छिटो छिटो गर्दैछु। हिजै मैले यहाँ चिकन पनि काटेर रेडी गरेर राखेको छु है, सफा गरेर सबै कुरो रेडी छ। खालि अहिले यो पकाएर चाहिँ मेरो यो रोटी तताएर चाहिँ लगाउनु पर्नेछ। यो लसुनलाई अलिक पकाइदिनुपर्छ, नत्र भने अलिकति गन्ध आउँछ क्या, त्यही कारणले गर्दाखेरि अलिक पकाउनुपर्छ। अहिले लसुन मजाले पाकिसकेको छ। अब यो प्याज लगाइदिन्छु। प्याजलाई पनि हल्का पकाउनुपर्छ, बेसी पकाइरहनु पर्दैन, मासुसँगै पाकिबस्छ प्याज, प्याज पाकिहाल्छ। यहाँको मासु चाहिँ छिट्टो पाक्छ क्या यो चिकन चाहिँ, किनभने यो पोल्ट्री हो नि त, पोल्ट्रीको चिकन हो नि त, लोकल चिकन होइन। लोकल चिकन हो भने चाहिँ अलिक टाइम लाग्छ। अब यो चाहिँ अब पोल्ट्री चिकन हो, सेतो चिकन हो, त्यही कारणले गर्दाखेरि बेसी टाइम लाग्दैन पाक्नुको लागि। अब म यो चिकनलाई लगाइदिन्छु। प्याज लसुन पाकिसकेको छ होइन। अब म यो चिकनलाई लगाइदिन्छु। मैले हिजै सबै सफा गरेर राखेको यो चिकनहरू फ्रिजमा राखिदिएको थिएँ सफा गरेर होइन। अब अहिले मलाई बनाउनु सजिलो। ठुलो कराईमा बनायो भने चाहिँ यही फाइदा छ कि चलाउनु मजा आउँछ क्या ठुलो कराईमा। त्यही कारणले गर्दा म चाहिँ ठुलो कराईमा बनाउँदैछु। सानो कराईमा चाहिँ अलिकति चलाउँदाखेरि पोखिन्छ क्या, सबै पोखिन्छ, बाहिरतिर निस्किन्छ। त्यही कारणले गर्दाखेरि अब म नुन लगाइदिन्छु। नुन ठिकैको लाउनुपर्छ नुन, नत्र भने फेरि यहाँ गोरेहरूले चाहिँ नुन बेसी खाँदैन नि त। अब हामी चाहिँ नेपालीहरू चाहिँ अलिकति नुन कडै खान्छ होइन। हल्दी पनि लगाइदिन्छु। त्यही कारणले गर्दाखेरि नुन चाहिँ एकदम सम्झेर लाउनुपर्छ। मेरो चाहिँ अलिकति पकाउँदाखेरि अलिकति नुन अलिकति कडै हुन्छ क्या, म चाहिँ कडै खान्छु कि, त्यही कारणले गर्दाखेरि नुन चर्को खान्छु। मलाई चाहिँ खल्लो चाहिँ मन पर्दैन क्या, त्यही कारणले गर्दाखेरि नुन चाहिँ अलिकति म चाहिँ कडै लाउँछु। अब यो चिकनलाई मजाले पाक्नु दिनुपर्छ। अनिखेरि यसमा म अलिकति कलर चिली पाउडर लगाइदिन्छु। कलर चिली पाउडर, यो चाहिँ कलर मात्रै आउँछ, पिरो हुँदैन, किनभने पिरो त बनाउनु भएन, यहाँ खाँदैन पिरो होइन। अब हामीलाई चाहिँ पिरो चाहिन्छ। यहाँ अब अरू पनि त हुन्छ नि त, कम्बाइन सेवा हो कि, त्यही कारणले गर्दाखेरि नेपालीहरू पनि हुन्छ, अन्त गोरेहरू पनि हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म यसमा पिरो हाल्दिनँ। पिरो हाल्यो भने फेरि उनीहरूले खानु सक्दैन क्या, त्यही कारणले गर्दाखेरि चाहिँ अब यो टमाटर, काटेको टमाटर पनि लगाइदिन्छु। यही पाक्छ, यही सँगसँगै पाकिहाल्छ छिटो है, मलाई छिटो हुन्छ। अब यसलाई म छोपिदिन्छु, छोप्यो भने छिटो पाक्छ होइन। अब रोटीलाई तताउनुको लागि बन्दोबस्त गर्नु पर्यो। म यो रोटी तताउनु पर्छ। मेरो यहाँ काँक्राहरू सबै रेडी छ हैन। अब यो क्याप्सिकम पनि अहिले लगाइदिनु पर्छ, किनभने क्याप्सिकम चाहिँ अब बेसी पकाउनु हुँदैन। चिकन मजाले पाकिसकेको छ, यहाँ हेर्नुहोस् सुक्खा भइसकेको छ यो। अब यसमा चाहिँ म के लगाइदिन्छु भने धनियाँ लगाइदिन्छु। यसलाई यत्तिकै काटेर लगाइदिन्छु धनियाँ। यो चाहिँ मेरै स्टाइलको है सबै। यसरी बनाएर खाँदा मिठो हुन्छ। यो के अरे चिकन रोल किसिम किसिम प्रकारले बनाएर खानु सक्छ। अब यसलाई मिक्स गरिदिनुपर्छ। अब अलमोस्ट रेडी भइसकेको छ चिकन। अब मेरो रोटीलाई रेडी गर्नुपर्छ। अब यो चिकन मजाले पाकिसकेको छ होइन, किनभने यसलाई अब बेसी पकाउनु पर्दैन। अब यसमा चाहिँ म के लगाइदिन्छु भने क्याप्सिकम लगाइदिन्छु, किनभने क्याप्सिकम चाहिँ यहाँ काँचै काँचै खान्छ है यहाँको मान्छेहरूले चाहिँ, काँचै खान्छ क्या यहाँको मान्छेहरूले क्याप्सिकम। तर म चाहिँ हल्का यो के तातोले नै यो पाकिहाल्छ, यो जुन मासुको तातो छ नि त्यसले नै पाकिहाल्छ। यसलाई अब मजाले पकाइरहनु परेन, छोपी छोपी पकाइरहनु परेन, यो मासुको तातोले नै यो पाकिहाल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले लास्टमा लगाएको क्या। अब यो मजाले पाकेको छ, अब यो पाकिहाल्यो होइन। अब यो क्याप्सिकमलाई बेसी पकाइरहनु परेन, ग्यासलाई अफ गरिदिन्छु होइन। रेडी भइसकेको छ, यहाँ हेर्नुहोस् है रेडी भइसकेको छ। अब यसलाई चाहिँ म के गर्नुपर्छ भनेदेखि यसलाई चाहिँ अब रोटीमा लगाएर बनाउनु पर्छ। अहिले चाहिँ म यहाँ अब यो चिकन रोल बनाउनु सुरु गर्दैछु यहाँ है। पहिला चाहिँ म यो अलिकति यो लगाइदिन्छु। यो चाहिँ रेन्च सस हो, यो चाहिँ रेन्च सस। अब यो मैले जुन पकाएर राखेको छु मासुहरू यो लगाइदिन्छु है। म चाहिँ यो टाइपले बनाइदिएको नि, अब थुप्रै किसिमले बनाउँछ मान्छेहरूले होइन। म चाहिँ अब यो स्टाइलले बनाइदिँदैछु, कस्तो लाग्छ कोनि, मिठो हुन्छ कि हुँदैन। अब यो काँक्रा पनि लगाइदिन्छु, मैले चाहिँ यसरी काटेर राखेको काँक्रा है, यस्तो गरेर अब यसलाई चाहिँ अलिकति यो साइडमा चाहिँ यसो गरेर यसलाई चाहिँ यस्तो गरेर रोल गरिदिनुपर्छ, यसो गरेर। अनि त्यहाँदेखि यसले चाहिँ पोको पारिदिनुपर्छ होइन, भरे खाने बेलामा तातै बस्छ नि त, त्यही कारणले गर्दाखेरि मैले चाहिँ यसमा लगाइदिएको नि। यसो गरेर अब यो गरेपछि चाहिँ भरे अब खाँदाखेरि पनि यहाँ बिचमा काट्यो होइन, बिचमा काट्यो अरे, अन्त त्यहाँदेखिको खाँदा हुन्छ, किनभने नभए यहाँ चुन्छ नि त, यो रसहरू चुन्छ, त्यही कारणले गर्दाखेरि मैले चाहिँ यस्तो गरेको। अब यसरी मेरो त थुप्रै पो मैले चाहिँ अहिले बनाइसकेँ, चिकन रोल बनाइसकेँ यहाँनिर। यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ दुई भाग गरेर खानुपर्छ, बेसी ठुलो ठुलो छ, त्यही कारणले गर्दाखेरि चाहिँ दुई भाग गरेर खानुपर्छ। यसलाई चाहिँ काट्नुपर्छ, यसलाई चाहिँ काटिवरी दुई भाग गरेर खानुपर्छ यसलाई चाहिँ, किनभने बेसी ठुलो छ नि त। मेरो चाहिँ आजको रेसिपी चाहिँ यही हो है। आज मेरो रेसिपी सक्यो, मेरो भान्साघरको काम सकेँ मैले यहाँनिर। अब म यो थन्को मन्को गरेर चाहिँ त्यहाँदेखिको रेडी हुनुपर्छ। तपाईँहरू सबैजनालाई बाई बाई।